नमस्कार साथीहरू, तपाईहरुलाई आज म यस्तो एप्लिकेसनको बारेमा बताउन गइरहेको छु, खल्ती डिजिटल वालेट नेपालको बारेमा। यो एकदमै राम्रो एप रहेको छ, ई सेवाको जस्तै सुविधा रहेको छ, तर पनि योभन्दा धेरै नै राम्रो छ। यसबाट जुनसुकै पनि तपाईहरुले जुनसुकैको पनि बिल भुक्तानी गर्न सक्नुहुन्छ सरल तरिकाले। जस्तै बिजुलीको बिल भयो, प्लेन टिकट भयो, मुभी टिकट भयो, यस्तै अन्य कुराहरू थुप्रै कुराहरू तपाईहरुले यसमार्फत पे गर्न सक्नुहुन्छ। एकदमै राम्रो एप रहेको छ। यसको बारेमा केही बताउन गइरहेको छु, ध्यान दिएर हेर्नुहोला। केही भन्न गइरहेको छु, ध्यान दिएर हेरिदिनु होला र 5 मिनट ध्यान दिएर हेर्नु होला, टाइम वेस्ट हुन दिने छैन। योभन्दा भिडियो सुरु हुनुभन्दा पहिला तपाईलाई मैले एउटा रिक्वेस्ट गर्न चाहन्छु। तपाई मेरो च्यानलमा नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गरिदिनु होला च्यानल। ल त्यसको लागि सबभन्दा पहिला तपाई आफ्नो मोबाइलको प्ले स्टोरमा जानुस्, प्ले स्टोरमा जानुस् र यहाँ टाइप गर्नुस् खल्ती, आइसक्यो माथि खल्ती डिजिटल वालेट नेपाल भनेर यहाँ देख्न सक्नुहुन्छ। तपाईले यसलाई ट्याप गर्नुस्। ट्याप गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ, मैले पहिला नै ओपन इन्स्टल गरेको भएर यहाँ सिधै ओपन गर्छु म, तपाईहरुले इन्स्टल गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ यसरी ओपन भइसकेको छ। एकदम ध्यान दिएर हेर्नुहोला। अब यहाँ देख्न सक्नुहुन्छ तपाईले पहिला नै तपाईले खोलिसक्नु भएको छ भने लगइन गरेर आफ्नो इमेल आइडी र पासवर्ड दिएर लगइन गर्नुहोला, नै त क्रिएट एकाउन्ट तपाईले गर्न सक्नुहुन्छ। म चाहिँ नयाँ एकाउन्ट गराउन गएँ। यसरी यसमा ट्याप गर्नुहोला र यहाँ तपाईले फुल नेम दिनुपर्ने हुन्छ, यहाँ मोबाइल नम्बर दिनुपर्ने हुन्छ, यहाँ आफ्नो इमेल दिनुपर्ने हुन्छ। यो अप्सनल रहेको छ, दिए पनि भयो नदिए पनि भयो। तपाईले इङ्ग्लिसमा डेट अफ बर्थ दिनुहुन्छ भने एडी गराउनु होला, नेपालीमा डेट अफ बर्थ दिनुहुन्छ भने बिएस गराउनु होला। डेट अफ बर्थ दिने बेलामा सुरुमा एस अनि मन्थ अनि डे राख्नु होला, अनि मेल फिमेल अदर्स यो त तपाईलाई थाहा भएको कुरा हो, भन्नु परेन, जो हुनुहुन्छ त्यही राख्नु होला। र कन्फर्म पासवर्ड गर्नु भन्छ यहाँ एकचोटि यहाँ माथि दुईवटा पासवर्ड गर्नुहुन्छ। त्यस पछाडि अब यहाँ सबै फर्म भरिसकेपछि तपाईले यहाँ सिङ अप गरिदिनु होला। म चाहिँ यो फर्म भर्न गइरहेको छु। ओके साथीहरू, मैले फर्म यो भरिसकेको छु, तपाईहरु पनि यसै गरेर भर्नु होला र यसलाई लास्टमा गएर सिङ अप गरिदिनु होला। ओके साथीहरू, तपाईहरुले पनि यसै गरिकन खोल्न सक्नुहुनेछ।